गजानन्द भूतगणादिसेवित कपित जम्बू फलचारु भक्षण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पंकजम। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, पढाइको बारेमा, शिक्षाको बारेमा, वैदेशिक रोजगारको बारेमा, खेती किसानी, व्यापार व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ, रोगको बारेमा, दुखको बारेमा भने सम्पर्क राख्न सक्नुहुनेछ। जहाँको फोन नम्बर 0144 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। यस्तै भगवान विष्णुले भन्नुहुन्छ, भगवानका मुखार बिन्दुबाट कालिक दान महिमा सुन्ने इच्छा भइसकेपछि गरुड भगवानले सोध्नुहुन्छ भगवानलाई, मर्नै लागेपछि मान्छेले के गर्नुपर्छ र अरू कृतिहरू पनि सुन्ने इच्छा छ, अरू पनि म सुन्न चाहन्छु भनेर बिन्तीपूर्वक नारदजीले विष्णु भगवानलाई सोध्नुभयो र सो आज्ञा होस् प्रभु हजुरको मुखार बिन्दुबाट भनेर भगवान विष्णुलाई भन्दा भगवान विष्णु भन्नुहुन्छ, नारदजीलाई विष्णु भगवानले बताउनुहुन्छ, सुन, मर्नै लागेको मान्छेले देहत्यागको समयमा के काम गर्ने, मरणको समयमा आफ्नो प्राण त्याग्नु पर्यो भने तुलसीको मठ नजिकै बस्नु अनि त्यसपछि गाईको गोबरले लिप्नु, जौ तिल कुशले आचमन गर्नु र सेतो बिस्तरा लगाउनु, बिरामीलाई सुताउनु र नजिक शालिग्राम राख्नु र तुलसीको मठ नजिकै शालिग्राम राखेर तुलसी पाठ गर्नु अथवा तुलसीको जल मुखमा चढाइदिएपछि हजारौँ पापहरू भए पनि त्यो मानिस स्वर्ग जान्छ भनेर भगवान विष्णु भन्नुहुन्छ। त्यसो भएर हामीले तपाईहरुलाई भन्ने गर्छौँ, घरमा तुलसी लगाउनुहोस्। घरमा तुलसी लगाएपछि तपाईलाई नेगेटिभ ऊर्जाबाट पोजिटिभ ऊर्जामा परिणत हुन्छ। तपाईका घरका वास्तुशास्त्रहरूको दुःख कष्ट हैरानीबाट तुलसीले नष्ट गर्छिन् भनिएको छ। त्यसो भएर हजारौँ पाप भए पनि तुलसीको मञ्जरी मुखमा परेमा बेलामा जसको प्राण जान्छ उसले सयौँ पापयुक्त र छोरा नभए पनि विष्णुपुर स्वर्ग जान्छ भनिएको छ। क्रिया गरे पनि नगरे पनि, सन्तान भए पनि छोरा भए पनि नभए पनि तुलसीको जल चाहिँ मुखमा पर्यो भने विष्णुपुरसम्म पुग्छ भनिएको छ। यसरी घरमा गाईको गोबर, तुलसी, जौ, तिल, गङ्गा जल, गाईको गौमूत्र र गोबर राख्ने पनि गरिन्छ। यो चलन परापूर्वक कालदेखि भइरहेछ। कति विद्वान मानिसहरूले, ठुला मानिसहरूले गाईको जौ, तिल, कुश र गङ्गा जल घरमा राख्ने पनि गरिन्छ। यो शास्त्र सङ्गतको कुरा हो। त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा बुध, राहु, केतु, शनि एकै ठाउँमा बस्यो भने यस्ता मान्छेहरूले मद्यपान गर्छन्, धुम्रपान, पेय पदार्थ, लागु पदार्थ दुर्व्यसनी पनि गर्छन् भनिएको छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा 8वटासम्म ग्रहहरू पर्छन्। राहु र केतु सँगै एक ठाउँ कहिले पनि हुँदैनन्, बक्री चल्छन्। त्यसो भएर 8वटा ग्रहसम्म तपाईको चिनाको कुण्डलीमा हुन्छ। सूर्य, बृहस्पति, शनि, राहु, केतु एकै ठाउँ पऱ्यो, सप्तम स्थानमा दृष्टि पर्यो भनेपछि पतित्याग योग हुन्छ। श्रीमान भयो भने श्रीमतीलाई डिभोर्स दिनुपर्छ, श्रीमती छ भने श्रीमानलाई डिभोर्स दिनुपर्छ भनिएको छ। यसरी गौतम बुद्धले पनि भगवानकै रूप लिएर गौतम बुद्ध जन्मेका हुन्। गौतम बुद्धको चर्चा छ, अन्य विश्वास नगरे पनि। त्यो भएर आफूले विचार गर्नुपर्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो हेलो हेलो। त्यसो भएर गौतम बुद्ध कुनै ठाउँमा बसिरहेको बेला, गौतम बुद्ध नगरमा बसिरहेको बेला धेरै मानिसहरू गौतम बुद्धलाई भेट्न जाँदा रहेछन्।
गौतम बुद्धलाई धेरै मानिसहरू भेट्न गइसकेपछि हराभरा खुसी भएर आनन्दित भएर तिमीहरू धनी छौ, सुखी छौ, सम्पन्न छौ भन्दा गौतम बुद्धलाई भेटेर आउने मानिसहरू हराभरा उनको मुस्कान नै राम्रो हुँदो रहेछ। यस्तै एउटा गरिब मानिस म पनि गौतम बुद्धलाई भेट्न जान्छु भनेर उनलाई गौतम बुद्ध भगवानलाई भेट्न गएछन्। गौतम बुद्ध भेट्न भगवानलाई जाँदाखेरि सबै मानिसहरू यो नगरमा धनी छन्, सुखी छन्, सम्पन्न छन्, म किन गरिब छु भगवान गौतम बुद्ध बताउनुहोस् भनेर गौतम बुद्धलाई सोद्धाखेरिमा गौतम बुद्धले भनेछन्, तिमीले यो जीवनमा कसैलाई केही दिएका छौ भनेर सोद्धाखेरि म आफै गरिब छु, कसलाई के दिने भगवान भनेर गौतम बुद्धलाई सोद्धाखेरि त्यो होइन, तिमीले कसैलाई केही दिन सक, तिमी तब मात्र धनी बन्छौ, नत्र बन्न सक्दैनौ। त्यसो भएर मसँग धन सम्पत्ति इज्जत मान प्रतिष्ठा केही पनि छैन, मैले के दिने भगवान भनेर गौतम बुद्धलाई सोद्धाखेरि तिमीसँग अनुहार छ, तिमी मुस्कुराउन सक्छौ, तिमीसँग दुईवटा हात छन्, तिमीले सहयोग गर्न सक्छौ, तिमी दुई खुट्टा छन्, तिमी हिँड्न सक्छौ, तिम्रो आत्मा छ, परात्मा छ, विज्ञान छ, धर्म छ, संस्कृति छ, तिमीले अरूलाई सहयोग गर्न सक्छौ, त्यो नै दिने हो, त्यो दियौ भने तिमी धनी बन्न सक्छौ भनेर। त्यसो भएर भगवानको ध्यान गर्ने चेष्टा गर्ने मानिसहरूले आफूमा भएका ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा बाँड्न पनि सक्नुपर्छ। धर्म, मन, वचन, कर्म, शिक्षाले मानिसलाई विद्वान बनाउँछ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो दर्शन गुरु।
दर्शन हजुर, भन्नुहोस् कहाँदेखि होला?
हजुर, म यहाँ ओखलढुङ्गाबाट।
ओखलढुङ्गाबाट। ल भन्नुहोस् कसको बारेमा आज?
हजुर, म आफ्नै बारेमा गुरु।
तपाईँको छोरीको, तपाईँको श्रीमानको हेराइसक्नु भएन?
हजुर, श्रीमानको त छैन, छोरीको।
ल भन्नुहोस् तपाईँको जन्मसाल महिना कति?
मेरो 2038
2038 साल
जेठ 15 गते
2 महिना 15 गते, समय भन्नुहोस्।
बिहानको 9:30।
9:30 जन्म जिल्ला?
बाँके।
9:30 बिहानको, जन्म जिल्ला बाँके।
हजुर।
ल ठिक छ, तपाईँको हेरौँ के अरे 2038 साल 2 महिना 15 गते भन्नुभएको छ होइन?
हजुर।
अनि के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
बिहिबारको मीन राशि।
बिहिबारको जन्म, मीन राशि रहेछ, 12औं राशि। अनि तपाईँलाई सूर्य र शुक्र एकै ठाउँ बसेको छ त, सरकारी जागिर खानु भएन? जागिर दिइरहेछ त?
जागिर त खै खाएको छैन गुरु, अलि पहिल्यै प्राइभेट खाएको थियो।
त्यही हो, प्राइभेट खानुभयो त अनि सधैँभरि कहाँ दिँदा? सूर्यसँग शुक्र छ, थाहै जागिर छैन, अस्थायी प्रोजेक्ट सङ्घ संस्थाको जागिर छ होइन, खाएर छोड्नु भएको।
हजुर, धेरै अगाडि खाएको थियो, अहिले त छैन।
अहिले अब नराम्रो गर चल्या सधैँभरि दिँदैन कि, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस् त, धन्यवाद। अब जागिर त खानुभयो, जागिर खाएर छोड्नुभयो त अनि के गर्ने?
हस् गुरु, हस्।
ग्रहका जब गरे, मिहिनेत गरे, परिश्रम गरे त थाहै जागिर खाने हो त, जागिर खाएर छोड्नुभयो त अनि सधैँभरि देला त अनि। उहाँले भन्नुहुन्छ 2038 साल 2 महिना 15 गते बिहिबार परेको छ। पूर्वाद्र नक्षत्र चौथो चरण दिबाट नाम उठेको छ। पूर्वाद्र नक्षत्र चौथो चरण दिबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नु होला, नाम राशि नक्षत्र थाहा पाएको मानिस कहिले पनि असफल हुँदैन कि। उहाँले भन्नुभएको छ अब तपाईँको लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु छ। बाँके नै जिल्लामा तपाईँको स्तर उन्नति प्रगति हुँदैन, बाँके जिल्लाबाट अन्त जानुपर्छ भनेको छ। लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु, श्रीमानले 2-3 विवाह पनि गर्छन्, सन्तानमा समस्या पनि आउँछ भनेको छ। दोस्रो स्थानमा कुनै गर्छन्। तेस्रो स्थानमा शनि बृहस्पति छ। तेस्रो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। तेस्रो स्थानको बृहस्पतिले दाजुभाइ पनि हुन्छन् भनिएको छ। शनि र बृहस्पति विवाद योग छ, जहाँ काम गर्यो त्यहीँ हानि नोक्सानी हुन्छ, कामै बन्नै लागेका कामहरू बाधा अर्चना आउँछ, जग्गा जमिन किन्न खोज्यो ती विवाद आउँछ, जहाँ बैनाबट्टा गरो त्यसैमा समस्या आउँछ, जहाँ जग्गा जमिन छ त्यसैमा अर्काको जग्गा परिदिन्छ, काम गर्दै गयो बिचमा अवरोध आउँछ भनेर शनि र बृहस्पति विवादित योग छ। विवादित योगको शान्ति गर्नुहोस्। यो शनिसँग बृहस्पति मिल्यो भने यस्ता मान्छेले धर्म पनि परिवर्तन गर्छन्, भविष्यमा राधे गाधे कृष्ण प्रणामी पनि हुन्छन्, क्रिस्चियनतिर पनि जान्छन् भनिएको छ। यस्ता मान्छेले धर्म परिवर्तन गर्छन् भनिएको छ। यदि धर्म परिवर्तन गरेनन् भने शनि र बृहस्पति, बृहस्पति भनेको धन ध्यान विद्या बुद्धि, त्यसैमा शनि मिलेको छ, विद्या बुद्धिमा हानि नोक्सानी पुर्याउँछ भनेको छ। पढ्दै गयो एउटै विषय लागेर पछाडि पार्छ भनेको छ। यस्ता मान्छेले इन्टर पास गर्यो भने ब्याचलरभन्दा माथि पनि पढ्दैनन्, यदि मिहिनेत गरेर पढ्यो भने त राम्रो हुन्छ भनेको छ। चौथो पाँचौँमा कुनै गर्छन्। सप्तम स्थान केतु छ, लग्न स्थान राहु, सप्तम स्थान केतुले श्रीमानको आफ्नो कुनै सर्जरी अपरेसन पनि हुनसक्छ, श्रीमानले आफ्नो कुनै दुई विवाह पनि हुन सक्छन् भनेको छ। अष्टम स्थानमा कुनै गर्छन्। भाग्यस्थानमा चन्द्रमा छ, भाग्यस्थानको चन्द्रमाले बडो भाग्यमानी बनाउँछ। यस्ता मान्छेको 25 वर्षभित्र भाग्य उदय हुन्छ। 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, छोरो जन्माउनु, घर किन्नु, जग्गा किन्नु, बिहा गरिसक्नु भन्छ। दशौं स्थान मङ्गल छ। दशौं स्थानको मङ्गलले पुलिस सेना आर्मीतिर गएर ब्रिगेड कमान्डर बनाउँछ भनेको छ। 11 स्थानमा सूर्य र शुक्र छ। 11 स्थानको सूर्यले सरकारी जागिर दिन्छ। सूर्य र शुक्र त्यसैमा मिल्छ जब प्राइभेट सङ्घ संस्थाको जागिर हो। सूर्यसँग शुक्र मिलेको हुनाले सूर्य र शुक्रको विधि गरेको भए सरकारी जागिर हुन्थ्यो लोकसेवामा। 12औं स्थानमा बुध छ। 12औं स्थानको बुध सोगिरी छ। 12औं स्थानको बुधले पार्टनरसिपमा व्यवसाय फाप्दैन, सिङ्गल व्यापार गर्नुपर्छ भनेको छ। 12औं स्थानको बुधले भविष्यमा विदेश पनि लैजान्छ भनेको छ।
अब यो चाहिँ शनि र बृहस्पति विवादी दिएको शान्ति गर्ने, लग्न स्थानमा राहु, सप्तम स्थानको त्यो हात खुट्टा शिरमा चोटपटक लाग्छ, चोटी खोटी बनाउँछ, हात खुट्टा टुटफुट बनाउँछ भनेको छ। सूर्य र शुक्रको विधि गरे त सरकारी जागिर भइहाल्थ्यो, त्यो अब आफूले विचार। अब तपाईँले भन्नु 2038 साल, अब तपाईँ अहिले 42-43 वर्षतिर हुँदै हुनुहुन्छ, तपाईँलाई कुन ग्रह चलेको छ? अब खाइएछ जागिर छोडिएछ, 36 वर्षदेखि परिस्थिति ठिक छैन, मङ्गल ग्रह चलेको छ, मङ्गल ग्रहले जागिर खाएर छुटाउनु, तनाव टेन्सन, घरबाट छुट्टिनु, टाढा हुनु, अब चाहिँ राम्रो दिन आउँदैछ, घर बनाउनु, जग्गा किन्नु। यहाँभन्दा अगाडि 36 वर्षदेखि 41 वर्षमा मङ्गल ग्रह चलेछ गरे, मङ्गल ग्रहले गर्नु गरेछ, दशौँ स्थानको मङ्गलले छुट्टिने, तनाव टेन्सन, खाएको जागिर छुटाउने यताउता भयो होला। अहिले बुध ग्रह चल्दैछ, बुध ग्रहले घर बनाउनु, जग्गा किन्नु, व्यापार थाल्नु, बेकारमा स्तर उन्नति हुनु, गाडी किन्नु, बाइक किन्नु, स्कुटी किन्नु, अहिले शुभ ग्रह चलिरहेछ, मौका यही। 45 वर्षदेखि 51 वर्षमा कुनै सर्जरी अपरेसन पनि हुन्छ भन्छ, भएको छ भएको छैन, त्यो आफै विचार गर्नु होला। अब के छ भन्दाखेरिमा कसैको जागिर हुने कसैको जागिर नहुने हुन्छ, बेलैमा बुझ्नुपर्छ कि। त्यो भएर मेरा सन्तान भएनन्, किन भएनन्, सन्तान नहुनु पर्ने कारण के छ, मेरो जागिर भएन, मैले PhD degree गरेको छु, मेरो सरकारी जागिर भएन, किन भएन, नहुनु पर्ने कारण के छ, मैले लभ म्यारिज गरेँ, लभ म्यारिज गरेपछि भोलि बिहान डिभोर्सतिर धकेलिँदैछ, श्रीमानले मलाई मारिदिनेछ कि मैले श्रीमानलाई मारिदिनेछु, त्यो आफ्ना ग्रह योगहरू हेर्ने हो कि। त्यो भएर चाहिँ समय लिएर खोलाले कहिले पनि पर्खँदैन, समयले पर्खँदैन, खोला फर्कँदैन, त्यो अब आफूले विचार गर्नुहोस्। त्यसो भएर त्यो अध्ययन मनन आफूहरूले गर्ने हो। अब इच्छा लाग्छ बुझ्ने हो, इच्छा लाग्दैन नबुझ्ने हो, इच्छा लाग्छ ग्रहका शान्ति स्वस्ति गर्ने हो, इच्छा लाग्दैन गर्ने होइन। मैले तपाईँहरूलाई करकाप गरे पनि छैन, हेराउनै पर्छ भने पनि छैन, ग्रहका शान्ति स्वस्ति गर्नुहोस् भने पनि छैन, म अन्य ज्योतिषहरू जस्तो होइन। त्यो आफूले विचार गर्नुहोस्। कसैको लोभ लालचमा परेर कसैलाई रत्न बेचेर कसैलाई ग्रह शान्ति गर्न आए पैसा कमाइन्थ्यो कि भन्ने होइन। मैले तपाईँहरूलाई जीवनमा के भन्छु, आफ्नो दिन दशा ग्रह योग के छ त्यो हेरेर अगाडि बढ्नुहोस्। जागिर छ जागिर खानुहोस्, विदेश छ विदेश जानुहोस्, राजनीतिक छ राजनीति गर्नु, खेती किसानी छ कुन खेती किसानी गर्दा राम्रो हुन्छ त्यो विचार गर्नुहोस् भनेको छु। कसैले बोलेर खान्छ त्यो आफ्नो बुद्धि विवेकको कुरा हो। त्यसो भएर सरकारी 11औं स्थानमा सूर्य र शुक्र छ, पुस्तक व्यापार गरे हुन्छ, सरकारी जागिर दिइरहेछ, त्यो त आफ्नो कुरो हो। अब चाहिँ शिक्षक लोकसेवा लड्या भए जागिर पो हुन्थ्यो कि, शनि र बृहस्पति अनि सूर्यसँग शुक्र मिले कहाँ पेन्सन खाने जागिर होला त नि, त्यस्तै हो। यस्तै म तपाईँहरूलाई के भन्छ भन्दाखेरिमा विज्ञानले के भन्छ र ज्योतिषशास्त्रले के भन्छ। यस्तै रेडियो स्टेसनमा बोलिएका ध्वनिहरू रेडियोमा तरङ्गहरू हर्ज मिटरमा सो ध्वनि सुन्न सकिन्छ, हावाको माध्यमबाट दृश्यहरू पनि हेर्न सकिन्छ र जस्तो कि टेलिभिजनमा फोनमा तरङ्गहरू दौडन्छन् नै अन्य देश विदेश स्वदेश मुलुकमा कुरा गर्न हामी सक्छौँ। किन भन्दाखेरिमा यसबाट के थाहा हुन्छ भने वायुमण्डलमा हर हमेसा तरङ्गहरू बगिरहेका हुन्छन् ब्रह्माण्डमा, र टेलिभिजन रेडियोका जस्ता यन्त्रले ती तरङ्गहरू खिचेर ध्वनि र दृश्यमा परिणत गर्छ र हावामा सबै किसिमका स्थितिहरू शक्तिहरू हुन्छ भन्ने कुरा तपाईहरूले आफै सिद्ध गर्नुभएको छ। अहिले भर्खर यहाँबाट फोन गरौँ, अमेरिका अस्ट्रेलिया, हेलो के छ बाबा भन्छ। अब तपाईँ म यहाँ टेलिभिजनबाट बोलिरहेको छु, तपाईँहरू घरतिर देख्नु भएको छ भने के तपाईँहरूले यो टेलिभिजनमा तार त यहाँ ल्याएर जोड्नु भएको छैन घरदेखि। त्यसो भएर यो आकाश वेभहरू छन्, यी वेभहरूमा तरङ्गहरू छन्, यी तरङ्गबाट प्रसारण हुन्छ भनेर विज्ञानले भन्छ, ज्योतिषशास्त्रले पनि त्यही भन्छ। यिनै उदाहरण बुझ्न सकिन्छ। आकाशमा अनेक प्रकारका विचारहरू घुमिरहेका हुन्छन्, तपाईँहरूको आकाशमा अनेक प्रकारका विचारहरू घुमिरहेका हुन्छन्। मानिस आफूले जुन प्रकारको विचार लिन सोचमा रहन्छ त्यस्तै प्रकारको विचार आफूतिर आकर्षित गर्दछ। म धनी बन्छु, सुखी बन्छु, म सरकारी जागिर खान्छु, म देशको नेता बन्छु भनेर उसले बोल्छ, उसले कर्म त्यस्तै गर्छ भने आकाशबाट उसलाई त्यस्तै बाणीहरू ऊर्जाहरू आइरहन्छ, त्यस्तै प्रकारको विचार आफूतिर आकर्षण गर्छ। यदि कुनै व्यक्तिको मनमा खराब विचार उठ्यो भने मनमा यस्तो विचार खराब विचार छ जस मान्छेले आफ्नो विचार धारालाई आफ्नो इच्छाले रोको यो विचार धारा प्रवाह पनि हुन्छ भने तपाईहरूको सोच विचार मनस्थिति नराम्रो छ नि, त्यसो भएर तपाईँहरूलाई त्यस्तै ऊर्जा प्राप्त गर्छ आकाशबाट। त्यसो भएर मैले गरिब छु भनेर नआत्तिनुहोस्, धनी छ भनेर नमात्तिनुहोस् भन्छु नि, कारण विचार गर्नुहोस् कि। त्यसो भएर वायुमण्डलमा भएको विचार मस्तिष्कमा उठेको विचार बीचको तालमेल हुन्छ जान्छ र यस्तै प्रकारले शक्ति मनमा पैदा हुन्छ। त्यसो भएर तपाईँहरू जन्मिनुभयो, जन्मिसकेपछि के कर्म लिएर आउनु भएको छ चिन्नुहोस् न तपाईँहरूले भन्ने हो कि मैले।
तपाईँलाई हेराउनै मन लाग्दैन, चिन्नै मन लाग्दैन, गर्दै नगर्नुहोस्। त्यो त कुनै अहिलेको जमाना भनेको वैज्ञानिक जमाना हो कि मान्छे पृथ्वी छोडेर ब्रह्माण्डमा बस्न लागिसक्यो। मान्छेले पृथ्वीको त छोडिदिनुहोस्, ब्रह्माण्डको अध्ययन गरिरहेछ। मान्छे चन्द्रमामा पुगेर आइसक्यो भनेपछि मलाई के हुँदैछ, कस्तो हुँदैछ र मेरो जागिर छ कि विद्या बुद्धि किन आएन, सम्पत्ति विवाद, शारीरिक समस्या, दुष्ट कष्ट, अपाङ्ग के हुनुपर्ने कारण के छ, त्यो विचार गर्ने पत्ता लगाउने शास्त्र होला कि नहोला? पक्कै पनि छ, ज्योतिष शास्त्र हो। विश्व ब्रह्माण्ड शास्त्र भनेको ज्योतिष शास्त्र हो। त्यो अब आफूले विचार गर्नुपर्छ। तपाईँहरूले कुनै पनि वनस्पतिहरू, तपाईँहरू मानव भएर एउटा वनस्पतिहरूको विचार गर्नुहोस् न। कुनै वनस्पति बिहान फुल्छ, कुनै 10 बजे फुल्छ, कुनै 12 बजे फुल्छ, कुनै राति फुल्छ वनस्पति। रातको रानी फुल पनि दिउँसो फुल्दैन, घाम लागिसकेपछि खुम्चिन्छ, रातमा फुल्छ। एउटा कमलको फुल परीक्षण गर्नुहोस्, कमलको फुल पनि बिहान जानुहोस् तपाईँ, हराभरा सेतै कति सुगन्ध आइरहेको हुन्छ, हेरिरहँ जस्तो लोभ लागिरहेको हुन्छ। तर 12-1 बजे जानुहोस् त्यो खुम्चिहाल्छ। किन? भगवान विष्णु कमलको फुलबाट उत्पन्न भएको हुन्। जब उज्यालो हुँदै जान्छ, मानिसहरूको कोलाहल बढ्दै जान्छ, मानिसहरूले विकृति विसङ्गतिका शब्दहरू बोल्छ अनि कमलको फुल चप्किँदै जान्छ। जब रात पर्दै जान्छ कमलको फुल फक्रिँदै जान्छ। भनेपछि हामीले हाम्रो जीवनको बारेमा पत्ता लगाउने हो कि मलाई जागिर खान लेखा छ कि विदेश जान लेखा छ कि स्वदेश जान। कतिले चाहिँ यो चाहिँ ल्याङ्ग्वेज पढिरहेको देखे आउँछु मैले, जापानिज पढ्नु भएको छ, अमेरिकन पढ्नु भएको छ, अस्ट्रेलियन पढ्ने छ, हरेक विषय पढ्नु भएको छ। तपाईँले विदेश जाऊँ भनेर आएको मान्छे, लिएर आएको मान्छे विदेश पुगिसक्यो, अमेरिका अस्ट्रेलिया पुगिसक्यो, अरबौँ धन सम्पत्ति कमाइसक्यो। तपाईँले जसलाई चाहिँ अर्थ उपदेश दिनुभएको थियो तपाईँ चाहिँ पछाडि ब्याग परिरहनु भएको छ, कारण के होला? तपाईँले आफै विचार गर्नुहोस्। त्यसो भएर ग्रहले स्वदेश विदेश पुर्याउने, जागिर दिने, शिक्षा दिने, विद्या दिने, बुद्धि दिने, विवेक दिने भनेको ग्रहले हो। ग्रह हुनुपर्छ, ग्रह नभएसम्म कसैको केही लाग्दैन कि। त्यो भएको कारणले ग्रह छ भनेपछि तपाईँले त्यस्तै कर्म गराउन लैजान्छ ग्रहले। कति गरिब कुलमा जनिन्छ विद्वान भन्छ, किन? उसको ग्रह नै त्यस्तो हुन्छ। त्यसो भएर यसरी समय अनुसारको फुल फुल्नु र रातमा सुवास छर्नु यो पनि सूर्यको ग्रहको कारणले नै हो भनिन्छ। त्यसो भएर तपाईँहरूको बालकको, कुनै बालकको जन्म भइसक्यो, सप्तम स्थान मङ्गल, अष्टम स्थानमा शुक्र, भाग्य स्थानमा सूर्य गएर बस्यो भने त्यस्ता बालक 12 वर्ष 15 वर्ष वृत्तैमा मृत्यु हुन्छ, शिवजीले रक्षा गरे पनि बच्न सक्दैन भनिएको छ त्यस्ता बालकको। अब त्यो सप्तमी स्थान मङ्गल, अष्टमी स्थानमा शुक्र, भाग्य स्थानमा सूर्य बस्छ, त्यो सूर्य शुक्रको विधि गरिदियो भने केही पनि हुँदैन। त्यही भएर अल्प सन्तति भएर जीवन गुमाउनु पर्ने, बर्बाद हुनुपर्ने, जीवनभरि आँसु छोडेर रुनुपर्ने कारण के? जे छ कर्ममा त्यो लेखेर आएको भगवान्ले भोग्न लगाउनै पर्छ, त्यो भोग्नै पर्छ। म ज्योतिष हो, मैले नभोग्नको लागि के गर्नु पर्यो त? कर्म गर्नु पर्यो नि त, कर्म गर्नु पर्यो। कर्म गर्न सकिँदैन भनेपछि कहाँबाट धर्म हुन्छ? धर्म गरेपछि कर्म, कर्म गरेपछि फल, फल प्राप्त हुन्छ, शिक्षा दीक्षा, मानव विज्ञान भन्छ, मानिस विद्वान भन्छ। त्यसो भएको कारणले पढेको छु भनेर PhD degree गरेको छु भनेर घमण्ड गरेर पनि हुँदैन कि म धनी छु, सुखी छु, सम्पन्न छु भनेर घमण्ड गरेर पनि हुँदैन। ग्रहले ती घमण्डहरू सुनिश्चित तोडिदिन्छ। त्यसै भएर मैले तपाईँहरूलाई भन्छु, ग्रहले रङ्ग र राजा भन्दैन कि, त्यो आफूले विचार गर्ने। नराम्रा ग्रह पऱ्यो भने दरबारको मान्छेलाई वनवास पनि पठाइदिन्छ। राम लक्ष्मणलाई त वनवास जान पठाएको थियो ग्रहले, शनि ग्रह चलेको थियो, राम लक्ष्मण वनवास गएका थिए। अनि सीतालाई चाहिँ रावणले हरेर लगेको थियो। जब रावणलाई शनि चलो, राम लक्ष्मण हनुमान गएर रावणको वंशनाश गरेर सीतालाई फिर्ता ल्याउनु भयो। छ नि त, साधन छैन र छ, त्यो आफूले विचार गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, तपाईँले फोन गर्ने भने टेलिभिजन बन्द गरेर फोन गर्नुहोस्, नत्र भने त्यहाँ टेलिभिजन हेरेर आनन्दित लिने काम नगर्नुहोस्, अरूलाई पालो दिनुहोस् है। हेलो हेलो, त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि मैले यता तपाईँहरूलाई कुनै विषयवस्तुको बारेमा जानकारी दिइरहेको छु। टेलिभिजन हेरेर आनन्दित लिने हो नलिने होइन, र आफूले फोन गरेर चाहिँ वेटमा राख्ने होइन। कल गर्दाखेरि बोल्नुहोस्, ए नभए अरूलाई चान्स दिनुहोस्, हजारौँ दर्शक छन्। यस्तै भन्दा दक्षिण हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
हेलो, नमस्कार।
हजुर भन्नुहोस्, कहाँदेखि होला?
म लमजुङबारी भूपेन्द्र गिरी।
लौ गिरिजी भन्नुहोस् कसको बारेमा?
छोराको बारेमा।
छोराको जन्मसाल महिना कति बताउनुहोस्।
2045 साल
2045 साल
असोज
6 महिना
30 गते
भन्नुहोस्।
अनि रातिको 11:55।
जन्म जिल्ला?
लमजुङ।
2045 साल 6 महिना 30 गते राति 11:55 भन्नुभएको छ, PM Lamjung हो।
हजुर।
ल हेरौँ के रे तपाईँको छोराका दिन दशा ग्रह नक्षत्र कर्ण के 45 सालको भनेपछि अब त 33-34 वर्षतिर लागिसक्नुभयो त होइन?
हजुर।
तपाईँको छोराको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
धनुराशि।
अनि धनु राशि मूल नक्षत्र परेको छ। तपाईँको छोराबाट चाहिँ विवाह भएर सन्तान जन्मिया छ कि एउटा छोरो त हुनुपर्ने हो त,
हजुर, जन्म छैन।
जन्मिया छैन?
हजुर।
मूल नक्षत्र परेको छ। तपाईँले यो यहाँभन्दा अगाडि अस्ति नै हेराउनु भएको त, अनि फेरि किन हेराउनु भयो भन्नुहोस् त?
हजुर।
तपाईँ यो टेलिभिजनबाट छुट्टिनुहोस्। हस्, धन्यवाद।
हजुर।
अष्टमी स्थानमा राहु मङ्गल छ, पुलिस कस्टडीमा जानुपर्छ भनिएको छ। दुर्घटना सर्जरी अपरेसन पनि हुन्छ। मूल नक्षत्र परेको छ। तपाईँले यहाँभन्दा अगाडि हेराउनु भएको, तपाईँ यो टेलिभिजनबाट छुट्टिनुहोस्। धन्यवाद। के हुन्छ भन्दाखेरि एउटैजनाको मान्छेको बारम्बार नहेराउनुहोस् भनेको छु मैले। मूल नक्षत्र परेको छ, धनु राशि छ, अस्ति नै हेराएको, अझ फेरि हेराउनुहुन्छ। तपाईँले हेराएर के पाउनुहुन्छ? तपाईँलाई विश्वास लाग्दैन भनेपछि ग्रह नकाट्नुहोस्, डक्टरतिर जानुहोस् न, डक्टरको प्रयासमा जानुहोस्, उतै डक्टरले बच्चा जन्माइदिन्छ, लाखौँ करोडौँ रुपियाँ खान्छ। राहु र मङ्गल अङ्गारक योग छ, मूल नक्षत्र परेको छ, शान्ति स्वस्ति गर्नु, सन्तान जन्मेको छैन, विवाहमा समस्या छ भनेर तादी नै मैले भनिसकेको छु 15-20 दिन अगाडि, अझ फेरि आज त्यही हेर्नुहुन्छ तपाईँ? त्यो मलाई मन पर्दैन। हेराइरहने मानिसलाई म ठिक मान्दैन। किन? तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति छ, हेराउनुहोस्। ज्योतिषलाई अरबपति खरबपति बनाएर ठुलै महँगै गाडीमा चढाएर हिँड्नुहोस्, मलाई केही पनि छैन। एकजना मान्छे वीरगञ्जको हुनुहुन्छ, त्यो 50 चोटि हेराउनुहुन्छ। म भक्ति दर्शन टेलिभिजनमा कार्यक्रम चलाउँदा भक्ति दर्शन टेलिभिजनमा हेराउनु भयो, काष्ठमण्डप टेलिभिजनमा हेराउँदा काष्ठमण्डप टेलिभिजनमा हेराउनु भयो, बागेश्वरी टेलिभिजनमा कार्यक्रम चलाउँदा बागेश्वरी टेलिभिजनमा हेराउनु भयो, यो टेलिभिजनमा हेराउनु भयो, र अर्को चाहिँ कुन एपी1मा हेराउँदा त्योमा पनि हेराउनु भयो। तपाईँले तपाईँको काम विवेक बुद्धि विवेक छैन। तपाईँले यी ग्रह काट्नुहोस्, ग्रहका शान्ति स्वस्ति गर्नुहोस्, भएन भने मेडिकल चेक गर्नुहोस्। मेडिकल चेक गर्दा पनि भएन, ग्रहका शान्ति स्वस्ति गर्दा पनि भएन भने मेरो कर्म उद्देश्य भाग्य यस्तै रहेछ भने चित्त बुझाउनुहोस् न। ग्रहका शान्ति स्वस्ति गर्न कुनै म साइन्स लिएर पढाएको छु, म डक्टर हुँ, म पाइलट हुँ, म इन्जिनियर हुँ, म भन्ने घमण्ड गर्ने, ग्रहले अनि रङ्ग र राजा हुँदैन भनिरहेको छु, अनि 50 चोटि हेराएर केही पनि फल प्राप्त हुँदैन। तपाईँहरूले मलाई कस्तो सोच्नुहुन्छ भन्दाखेरि भगवान भक्ति ध्यान गर्नुहोस्, कर्म गर्नुहोस्, भगवान्ले खान लाउन दिँदैनन् कि? तपाईँले जस्तो कर्म गर्नुभयो त्यस्तै फल भोग्नुपर्छ। तपाईँले कर्मै गर्न आउँदैन त अनि कसरी चाहिँ फल लाग्ला? मैले तपाईँहरूलाई बारम्बार उदाहरण दिइरहेको छु, रुखको बोटै दान नगर्नुहोस् है, रुखको फल दान गर्नुहोस्। तपाईँले कमाएको केही अंश 100 रुपियाँमा 5 रुपियाँ दान गर्न सिक्नुहोस् भनिरहेको छु। 10,000 महिनाको 1.5-2 लाख कमाउँछ, 1.5-2 लाख रुपियाँ आउँछ, एउटा दान भेटीमा 5 रुपियाँ दिन चाहिँ लोभ मान्छ। त्यस्ता मान्छेका सर्जरी हुन्छन्, अपरेसन हुन्छन्, अपाङ्ग हुन्छन्, सन्तान हानि नोक्सानी हुन्छ, सन्तान जन्मे खेर जान्छन्। धेरै लोभ गर्न पनि उपयुक्त हुन्न भन्नु खोजेको। तपाईँ पृथ्वीमा जन्मिँदाखेरि तपाईँ नाङ्गै जन्मे हो, तपाईँ मरेर जाँदा पनि नाङ्गै जाने हो। क्रिस्चियन धर्ममा पनि त्यही हो, मुस्लिम धर्ममा पनि त्यही हो, हिन्दू धर्ममा पनि त्यही हो। तपाईँ पृथ्वीमा जन्मिनुभयो, पृथ्वीमा जन्मिसकेपछि मुठी पारेर जन्मिन्छ कि मैले सब चिज पृथ्वीमा लिएर आएको छु, धन ज्ञान विद्या बुद्धि सबै चिज ल्याएको छु भनेर बच्चा जन्मिँदा मुठी पारेर जन्मिन्छ। बच्चाको मुठी कसैले पनि खोल्न सक्दैन। 6 महिना 1 वर्षमा ऊ मुठी पारिरहन्छ, किन सब चिज मसँग छ है भनेर। जब मानिसको मृत्यु भएर जान्छ त्यसपछि तपाईँहरू आफै अनुमान गर्नुहोस् न, यसरी पारेको मुठी पनि फुकाएर छोडिन्छ। किन? तैँले सब चिज पृथ्वीमा छोडेर जानुपर्छ है, तैँले केही पनि लान पाउँदैनस्। एउटा शरीरमा लगाएको वस्त्र पनि फुकालिन्छ। भनेपछि त्यो हेराएर मात्र केही फल प्राप्त हुने होइन कि अहिले भयो अहिले हेराएको छ, आइसल भयो आइसल हेराएको छ, पराइसल भयो पराइसल हेराएको छ, त्यो हुने। मैले तपाईँहरूलाई बारम्बार भनेको छु, कुनै समय परिस्थितिमा मैले राम्रोसँग दिमाग लगाउनुपर्छ भने एकचोटि हेराइसकेको मानिसको 5 वर्षमा मैले बिर्सिँदैन, त्यो आफूले विचार गर्नु। त्यो भएर अन्यलाई चान्स दिनुहोस् न। तपाईँको जन्मदिने माताको सोध्नुहोस्, पिताको सोध्नुहोस्, आफ्नो सोध्नुहोस्, छोराको सोध्नुहोस्, छोरीको सोध्नुहोस्, अरूको सोध्नुहोस् न। एउटैको बारम्बार सोध्ने होइन कि कि तपाईँको नाम राशि नक्षत्रै फरक पर्छ, अन्य ज्योतिषले अन्य भन्छ, अर्को ज्योतिषले अर्कै नाम राशि नक्षत्र राख्छ भने भन्नुहोस् न, त्यो हो बुद्धि विवेक। यस्तै गर्दा दर्शक पनि हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
त्यसो भएर तपाईँहरूले धर्म ज्ञानका लागि, ज्ञान ध्यानका लागि भन्छ कि तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ आत्मज्ञान भन्छ। मन वचन कर्म लाएर गरेपछि सबै काम सफल हुन्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। Hello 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 hello,
Hello गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
हजुर म यहाँ ओखलढुङ्गाबाट।
ओखलढुङ्गाबाट। अनि तपाईँ कोठाभन्दा बाहिर आउनुहोस् कि टेलिभिजनको साउन्ड सानो गर्नुहोस्,
म कोठामा छैन गुरु, बाहिरै छु।
भन्नुहोस् कसको बारेमा?
मेरो मम्मीको बारेमा हो।
जन्मदिन आमाको जन्म साल महिना कति भन्नुहोस्।
2018
हजुर,
जेठ महिना ए वैशाख 21 गते, वैशाख 21 गते गुरु,
अनि जेठ महिना अनि वैशाख 21 गते हुन्छ।
वैशाखको 21 गते,
समय भन्नुहोस्।
समय बिहानको 10 बजे,
जन्म जिल्ला?
जन्म जिल्ला ओखलढुङ्गा।
अनि अघि 2 महिना भन्नुभयो, अनि फेरि चाहिँ वैशाख भने 1 महिना 21 गते हो।
हजुर 1 महिना 21 गते गुरु।
अनि बिहानको 10 बजे जन्म जिल्ला ओखलढुङ्गा हो।
हजुर।
ल ठिक छ। 2018 सालको भनेपछि त अहिले त 60 वर्ष पुग्न लाउनु भयो के अरे होइन?
हजुर हजुर।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
बुधबारको जन्म, धनु राशि।
तपाईँको आमाको धनु राशि आउँदैन, तपाईँको अस्ति नै हेरा होइन। र तपाईँको आमाको अनि के छ श्रीमान, तपाईँको बुवाको हालखबर के छ?
बुवा हुनुहुन्न गुरु।
तपाईँको नाम राशि नक्षत्र थाहा छैन तपाईँको आमाको, तपाईँको बुवा हुनुहुन्न, मैले यहाँ देखिसकेँ। भाग्यमा निकै ठुलो अवरोध गर्छ भनेर श्रीमानलाई गुमाइसक्या हो।
हजुर हजुर।
यो टेलिभिजनबाट छुट्टिने हस्, धन्यवाद। नाम राशि नक्षत्र मिल्दैन, धनु राशि आउँदैन।
हजुर।
यो अस्ति नै पनि तपाईँले फोन गर्नुभयो। तेर्सो स्थानमा राहु, भाग्य स्थानमा केतु छ, भाग्यमा निकै ठुलो अवरोध गर्छ। शनिसँग बृहस्पति मिलेको छ, बृहस्पति भनेको श्रीमान कारक ग्रह, पुरुष कारक ग्रह, त्यसैमा शनि मिलेपछि श्रीमानलाई छिटै गुमाउँछ। त्यो धनुराशि आउँदैन तपाईँको। त्यसो भएको कारणले मबाट फलादेश हुँदैन। किन भन्दापछि तपाईँले बरु के राशि आउँछ गुरु भने अब मैले फलादेश दिन्थेँ। के हुन्छ भने बाठो लड्छ 3 भर्ल्याङ, लाटो लड्छ 1 भर्ल्याङ भन्छ कि। त्यही भएर मान्छे बाठो भयो भने काम चल्दैन। धेरै बाठो कौवाले पनि के खान्छ भन्ने कुरो थाहा पाउनु भयो होला नि। अब त्यो नाम राशि नक्षत्रै मिल्दैन त कसरी फलादेश दिने मैले, त्यो सम्भव हुँदैन। त्यसो भएर तपाईँहरूलाई मैले भन्छु बारम्बार आफ्नो चिनाको कुण्डलीमा के लेखेको छ त्यो बाटोतिर जानुहोस्। विदेश जान लेखेको छ भने विदेश जानुहोस्, अल्मलिएर नबस्नुहोस्। जागिर लेखेको छ भने जागिर खानुहोस्, व्यापार छ भने व्यापार गर्नुहोस्, राजनीतिक छ भने राजनीति गर्नुहोस्, समाजसेवी छ भने समाजसेवी गर्नुहोस्, ठेक्कापट्टा छ भने ठेक्कापट्टा गर्नुहोस्। कुन ग्रहले तपाईँलाई कस्तो फल दिन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भनिरहेको छु, सानामा यी ग्रहका विधि प्रक्रिया गरेको भने ठुलामा यी समस्या आउँदैनन्, नत्र भने ग्रहले समस्या ल्याएरै छाड्छ। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा माथि स्वर्गै पठाइदिन्छ, अल्प आयु हुन्छ, प्लेन दुर्घटना भएर मृत्यु हुन्छ। तपाईँहरूलाई मैले भने अब प्लेन दुर्घटना हुँदै हुन्छ है, प्लेन दुर्घटनाको योग छ भनेको थिएँ किन तादी? चाइनाको प्लेन दुर्घटना हुँदा पनि भनेको थिएँ, नेपालको प्लेन दुर्घटना हुँदा पनि भनेको थिएँ, इन्डियाको चाहिँ प्लेन दुर्घटना हुँदा पनि भनेको थिएँ। अचेल भन्नुपर्ने हो त प्लेन दुर्घटना हुँदैछ भनेर, खोइ त अचेल भन्दिनँ, किन भन्दिनँ त? त्यो छैन अहिले। अब जतिखेर प्लेन दुर्घटना हुन्छ त्यतिखेर म भन्छु तपाईँहरूलाई प्लेन दुर्घटना हुँदैछ है भन्छु। हो, दिन दशा ग्रहले बाजा बजाएर आउँदैन कि, त्यो आफूले विचार गर्नुहोस्। तपाईँहरूलाई मैले भनिरहेको छु बारम्बार, बुध र मङ्गल एकै ठाउँ बस्यो भने राष्ट्रपति योग हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, प्रधानमन्त्री राष्ट्रपति हुन्छ, पति त्याग योग हुन्छ। श्रीमान भए श्रीमतीलाई डिभोर्स दिनुपर्छ, श्रीमती भए श्रीमानलाई डिभोर्स दिनुपर्छ। राहु र शुक्र अमात्य योग भने अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। मान्छे जति नै बाठो होस् न, ल केहीमा लगानी गरौँ, यस्तो गरौँ उस्तो गरौँ, तपाईँको घर जग्गा जमिन धरौटी राखौँ, ब्याङ्कबाट लोन निकालौँ, ल यसमा लगानी गरौँ भनेपछि तपाईँ फुर्रै पर्नुहुन्छ। अनि अर्को मान्छे त्यस्तै गरिदिन्छ, खाइदिन्छ अरबौँ खरबौँ धन सम्पत्ति। अनि त्यहाँबाट ग्रहले के भन्छ भने करोडपतिलाई रोडपति, रोडपतिलाई करोडपति, सडकको मान्छेलाई सदन, सदनको मान्छेलाई सडक। 238 वर्ष राज्य सञ्चालन गरेर बसेका मान्छे त नागार्जुन जङ्गलमा गएर बस्नु परेको छ भने तपाईँहरूमा अमता र घमण्डाले के हुन्छ त? हो, त्यसो भएर अख्तियार प्रमुख पनि जेल गएर बसेर आउनु पऱ्यो, नेपाल छाड्नु पऱ्यो। त्यसो भएको कारणले सभामुख पनि 105 दिन जेल बसेर निक्लिनु पऱ्यो। सङ्कटकाल परिस्थितिमा 10 वर्ष 12 वर्ष जनयुद्ध गर्दाखेरि पुलिस आर्मीले कहिले भेटाएर थुन्नु पर्दैन, तर त्यसरी बचेको मान्छे पनि 105 दिन जेल बसेर निक्लिनु पऱ्यो कि। त्यसो भएर ग्रह दिन दशा नक्षत्र योग तपाईँहरूलाई मैले भनेको छु, तपाईँहरू एउटा ढोका बन्द भयो भने त्यही बन्द भएको ढोका कुरेर नबस्नुहोस्, अर्को ढोका खोल्ने कोसिस गर्नुहोस्, अर्को ढोकाबाट हिँड्नुहोस्। एउटा बाटो बन्द भयो, बाटोमा अवरोध आयो, त्यो बाटोलाई पन्छ्याएर अगाडि बढ्नुहोस् भन्ने हो कि। म कुरेर बस्छु, त्यही बाटो कुरेर बस्छु, जहिले खुल्ला खुल्ला भन्नुहुन्छ भने त कहिले खुल्ने हो कहिले खुल्ने हो। त्यसो भएर भाग्यमा जे छ त्यो सुनिश्चित हुन्छ। रिसाउन सबैलाई आउँछ, भाग्य फर्काउन कसैलाई पनि आउँदैन कि, त्यो आफूले विचार गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यो भएर आफ्नो के हुन्छ भन्दाखेरि पढ्न आएन मलाई अहिले, किन पढ्न आएर हिँड्छ, मेरो पढाइ नै अवरोध गर्नेछ, मेरो पढ्नै नसक्ने परिस्थिति छ, स्वदेश विदेश छ कि जागिर छ कि, त्यो अध्ययन गर्नु पऱ्यो कि। त्यसो भएर पसिनाको रङ हुँदैन, काम सानो ठुलो हुँदैन, त्यो विचार गर्नु होला। तपाईँहरू ठुलो मान्छे उद्योगपति हुनुहुन्छ नि, साना काम गर्न लाज मान्नुहुन्छ नि, पसिनाको रङ हुँदैन, काम सानो ठुलो हुँदैन, त्यो आफूले विचार गर्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्कार हजुर।
हजुर सक्नुहुन्छ है हजुर। हेलो
नमस्कार हजुर, भन्नुहोस्
नमस्कार हजुर।
भन्नुहोस् कसको बारेमा
हजुर शिवराज गौतम होइन?
तपाईँले कहाँ फोन गर्दै हुनुहुन्छ, कसको बारेमा हेराउने, जन्मसाल महिना गते भन्नुहोस्, अरू कुरा नगर्नुहोस् है लाइभ प्रोग्राममा।
ए मेरो म आफै मेरो नाम नारायणको नाम भनौँ कि उसको नाम भनौँ हजुर? ज्योतिषले राखे।
जन्मसाल महिना गते भन्नुहोस्।
जन्मसाल 2057 वैशाख 12,
वैशाख भनेको 1 महिना 12 गते समय भन्नुहोस्।
अनि समय दिउँसो 1 बजे सोमबार।
दिउँसो 1 बजे, जन्म जिल्ला।
जन्म जिल्ला काठमाडौँ थापथली नै। हजुर
अनि तपाईँले कहाँ फोन गर्नुभएको छ, कहाँ फोन हुनुहुन्छ त्यस्तो बोल्ने हो। अनि त्यहाँबाट तपाईँले अनि तपाईँ 57 साल,
हजुर मैले त्यो टिभीमा शिवराजको
अहिले तपाईँ कति वर्ष हुनुभयो? 21 वर्ष हुनुभयो होइन?
हजुर 21।
तपाईँ के राशि हेर्नुहुन्छ?
मेरो ज्योतिषले राखेको त्यो चिनाबाट चाहिँ धनु हेर्छु, नारायणको नामले चाहिँ कुम्भ हो हजुर। म प्रायः धनु बुझ्छु।
तपाईँ के बारको जन्म हो?
मेरो सोमबार हो।
सोमबारको जन्म, धनु राशि आइसकेको छ ज्योतिषले, अनि त्यहाँ कुम्भ राशि कसरी हेर्नुहुन्छ त? अनि
ए त्यही त्यो हजुर, त्यो पहिला नारायणको नामले चाहिँ गोमा भएको।
नरन गर्ने ज्योतिष राम्रो रहेछ, गोमा राशि थियो, धनु राशि आउँछ, धनु राशि हेर्नुहोस्। अनि तपाईँको चाहिँ सरकारी जागिरमा समस्या आउँछ भन्छ, विदेश जानु नि के हेर्नु नि भन्नुहोस्।
हस्। विदेश जाने के कस्तो हजुर? बिहे मेरो कस्तो हुन्छ होला?
विवाह 2-3 विवाह हुन्छन्, सूर्यग्रहण छ, सूर्यग्रहणले विवाहमा समस्या ल्याउँछ भनिएको छ। तपाईँले टेक्निकल पढ्नुपर्छ कि पर्दैन? नर्स भेटनेरी जेटी अयब पढ्नु भएको छ भने जागिर हुन्छ, नत्र विदेशतिर लाग्नुहोस्।
विदेशतिर राम्रो छ मेरो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अलि टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2057 साल 1 महिना 12 गते सोमबार परेको छ।
ए विदेश।
पूर्वषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उठेको छ। पूर्वषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उठेको छ। राशिमा धनु राशि छ, धनु राशि हेर्नुहोला। अब चिनाको नाम चाहिँ नरनको नाम चाहिँ मकर राशि, कुम्भ राशि आउँछ अरे, धनु राशि दुईटा राशि त आउँदैन। लग्न स्थानमा राहु, सप्तम स्थानमा केतु। लग्न स्थानमा राहु, सप्तम स्थानको राहु केतुले चोटी खोटी बनाउँछ। पढाइमा अवरोध गर्ने हो कि हातखुट्टा शिरमा चोटपटक लाग्ने हो कि दुई तीन विवाह हुने हो, त्यो आफै विचार गर्नु होला। लग्न स्थानको राहु, सप्तम स्थानको केतुले चोटी खोटी बनाउँछ। दोस्रो तेर्सो चौथोमा कुनै ग्रह छैन, पञ्चमा छैन, छैटौँ स्थानमा चन्द्रमा छ। छैटौँ स्थानको चन्द्रमाले शुभ फल दिन्छ। छैटौँ स्थानको चन्द्रमाले अलि चिसोबाट समस्या आउँछ भनेको छ। तपाईँलाई कालसर्पयोग पर्छ। कालसर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रडवासा, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ जीवन बर्बादीतिर जान्छ भन्छ। कालसर्पयोग परेको छ। अष्टमा कुनै ग्रह छैन, भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षमा भाग्य उदय गराइन्छ। 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, छोरो जन्माउनु, विदेश गइसक्नु। 25 वर्षमा भाग्य उदय हुन लाग्छ, फोन लाग्छ। दशौँ स्थानमा 5वटा ग्रह छन्। दशौँ स्थानका 5वटा ग्रहले कुल दीपक कुलको राजा बनाउँछ, सागरिक बनाउँछ। सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। सूर्य र बृहस्पतिले विद्वान बनाउँछ। सूर्य र मङ्गलले उद्योगपति बनाउँछ। सूर्य र शनिले doctor, IT, electronic, computer technology पनि बनाउँछ भनेको छ। सूर्य र शनिले सूर्यग्रहण हुन्छ। सूर्यग्रहण दोषले जन्म दिने माता पिता सासू ससुरालाई हानि नोक्सानी पुर्याउँछ। सूर्य र शनिले सूर्यग्रहण हुन्छ, आँखाको समस्या हुन्छ, इन्टरकास्ट बिहा पनि हुन्छ भनिएको छ। शनि र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डाल दोषले अर्बौँ खरबौँ धन सम्पत्ति हर्का लेखाइदिन्छ। पति पत्नी सम्बन्ध राम्रो हुँदैन, जहाँ लप पऱ्यो त्यतैतिर हानि नोक्सानी पुर्याउँछ भनेको छ। शनि र बुध प्रेतोगले बनिसकेको काम बिग्रिन्छ। शनि र मङ्गल महाअग्नि, महाअग्निले यस्ता मान्छे सानोमा कि सिरियस बिरामी भएर भाग्यले बचेका हुन्छन्, नत्र ठुलो दुर्घटना बाइक प्लेनबाट दुर्घटना पनि हुन्छ भनेको छ। शनि र मङ्गल महाअग्नियोग पनि परेको छ। तपाईँले काल सर्पयोग परेको छ, नौवटै ग्रहको शान्ति गर्नुहोस्। अब दशौँ स्थानमा 5वटा ग्रह भएपछि कुनै समयमा मन्त्री पनि हुन्छ भने बुध र मङ्गलले राष्ट्रपति योग बनाउँछ। बुध र मङ्गलले पतित्याग योग, श्रीमान श्रीमती भए डिभोर्सतिर धकेलिन्छ भनेको छ। त्यो आफूले विचार गर्नुहोस्। 11औं 12मा कुनै ग्रह छैन। दशौँ स्थानको शनिले विदेशै लैजान्छ भनिएको छ। अब विदेश जाने कि जागिर खाने त्यो आफ्नो विचारको कुरो। 21 वर्षदेखि 25 वर्षमा भिसा लाएर विदेश जानुहोस्। 21 वर्षदेखि 25 वर्षमा मङ्गल ग्रह चलेको छ। भ्रामरी ग्रहले भोग भङ्ग गरी हानि नोक्सानी हुन्छ। घर छोडेर भाग्ने, बिहा गर्ने, लभ म्यारेजमा सक्सेस नहुने, लभ म्यारेजमा धोका खाने, विदेश जाने भन्छ। मङ्गल ग्रह चलेको छ, पढाइ छोड्ने, ब्रेक हुने भनेको छ। त्यो आफूले विचार गर्नुहोस्। मङ्गल ग्रह चलेको छ, 25 वर्षमा चोटपटक भए दुर्घटना, सानोतिनो पुलिस केस आउला, विदेश जाँदा अवरोध आउला, त्यो आफूले विचार। काल सर्पयोग परेको छ, त्यो आफूले विचार। काल सर्पयोगले मानिस शक्तिशाली पनि बन्न सक्छ, जीवन बर्बादीतिर पनि जान्छ कहिलेकाहीँ भनेको छ। त्यो आफै विचार। त्यो भएको कारणले आफूले बुद्धि विवेक प्रयोग गर्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएको कारणले आफ्ना दिन दशा ग्रह समय परिस्थिति बेलैमा बुझ्ने हो। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, अमेरिकाका 16औं राष्ट्रपति अब्राहम लिङ्कनलाई पनि कालसर्पयोग परेको थियो। उनी दाउरा बेच्नेका 16औं राष्ट्रपति बन्न सफल भए। त्यसो भएर आफ्नो बुद्धि विवेकले अगाडि बढ्नु। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो
नमस्कार हजुर।
हजुर नमस्कार गुरु।
हजुर भन्नुहोस्, कहाँदेखि होला?
हजुर यो बझाङदेखि हो, म अमर ढोडेल बोलेको।
बझाङदेखि।
हजुर बझाङ, बझाङ हजुर, जिल्ला बझाङ।
ल भन्नुहोस् कसको बारेमा, जन्मसाल महिना कति भन्नुहोस्,
हजुर मेरो आफ्नै हो राशि।
date of birth time place बताउनुहोस्।
हजुर म हजुर मेरो जन्म 2026 साल साउन महिना 20 गते सोमबार।
2026 साल कति महिना भन्नुभयो?
हजुर 2026 साल साउन महिना 20 गते सोमबार। हजुर
4 महिना 20 गते हो।
हजुर 4 महिना 20 गते सोमबार।
समय भन्नुहोस्,
हजुर सोमबार।
समय बताउनुहोस्।
हजुर हजुर दिनको 3 बजे, दिनको 3 बजे। हजुर
3 बजे। जन्म जिल्ला भन्नुहोस्।
हजुर सोमबार, सोमबार 3 बजे। हजुर 3 बजे।
तपाईँ सोमबारको जन्म, मेष राशि, अश्विनी नक्षत्र आउँछ। तपाईँको मेष राशि हेर्नुहुन्छ?
हजुर बझाङ। हजुर बझाङ।
तपाईँले के राशि हेर्नुहुन्छ? यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस् धन्यवाद। उहाँले भन्नुभएको छ 2026, टेलिफोनबाट छुट्टिनुहोस्।
हजुर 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 हजुर।
उहाँले भन्नुभएको छ 2026 साल 4 महिना 20 गते सोमबार परेको छ। अश्विनी नक्षत्र तेर्सो चरण चौबाट नाम उठेको छ। अश्विनी नक्षत्र तेर्सो चरण चौबाट नाम उठेको छ। राशिमा मेष राशि छ, मेष राशि हेर्नुहोला।
लग्न स्थान मङ्गल छ, तपाईँ माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नु भएन, लग्न स्थानको मङ्गलले चोटी खोटी बनाउँछ, रक्त सञ्चारमा समस्या ल्याउँछ, स्वास्थ्यमा समस्या ल्याउँछ भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेस्रोमा छैन, चौथो स्थानमा राहु, दशौँ स्थानको केतु विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ। चौथो स्थानको राहु, दशौँ स्थानको केतुले 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन, मिहिनेत गरेर डाक्टर बनाउँछ भनेको छ। पञ्चममा कुनै ग्रह छैन, छैटौँ स्थानमा शनि र चन्द्रमा विषधारी योग छ। विषधारी योगले जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर जीवन बर्बादी जान्छ, त्यसरी जीवन बर्बादीतिर जान्छ भनेको छ। शनि र चन्द्रमा विषधारी योगको शान्ति गर्नुहोस्। विषधारी योगले पेट सम्बन्धी समस्या ल्याइदिन्छ, पेटको सर्जरी अपरेसन पनि हुन्छ, पत्थरीको पनि भनेको छ, खानपिनमा समस्या आउँछ भनेको छ, बनिसकेका काम बिग्रिन्छ शनि र चन्द्रमाले। छैटौँ सातौँमा कुनै ग्रह छैन, अष्टमी स्थानमा शुक्र छ, अष्टमी स्थानको शुक्रले पूर्ण आयु दिन्छ। नौ भाग्य स्थानमा सूर्य छ, भाग्य स्थानको सूर्यले सरकारी जागिर दिन्छ, भाग्यमानी बनाउँछ भनेको छ। दशौँ स्थानमा केतु र बुध छ, दशौँ स्थानको बुधले ब्याङ्क म्यानेजर पत्रकारिता बनाउँछ, केतु र बुध प्रेतोकले बनिसकेको काम बिग्रिन्छ। 11औँ स्थानमा बृहस्पति छ, 11औँ स्थानको बृहस्पतिले सरकारी जागिर दिन्छ, शिक्षक अडिटर एकाउन्टेन्ट पनि बनाउँछ भनेको छ। 12औँ स्थानमा कुनै पनि ग्रह छैन, त्यो आफूले विचार गर्नुहोस्। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, जन्मसाल महिना गति टिपाउनुहोस्, शान्त बन्नुहोस् भनेको छु। 2026 सालको 26 सालले अहिले तपाईँ अब 52-53 वर्षतिर हुँदै हुनुहुन्छ, कुन ग्रह चलेको छ, तपाईँको परिस्थिति के छ? 51देखि 58 वर्षमा सिद्ध ग्रह चलेको छ, सर्वकार्य सिद्धि भन्छ। 51देखि 58सम्म, 40देखि 51 वर्षमा उल्का ग्रह चलेको छ, उल्कै होला, आफै विचार गर्नु होला। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ र आफ्नो दिन दशा ग्रह योग नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिनुहोस् भन्ने कुरा हो। यस्तै भन्दै दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासन पारी हुन्छ, देशका कुना कन्दरा दूर दराजमा हुन्छ, योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनु, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस् भन्न चाहन्छौँ। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिरञ्जीव दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7-10 बजीसम्म नाम दर्ता गराउनु होला। 10 बजेपछि 5 बजीसम्म जतिखेर फोन गर्दा पनि हुन्छ भनेको छु। तपाईँहरूले 10 बजे, 12 बजे, 2 बजे फोन गराउने अनि जन्ममिति टिपाउने हो, त्यो चाहिँ हुँदैन। 7 बजेदेखि 10 बजेभित्र तपाईँले दिउँसो फोन गर्ने इच्छा छ भने मैले फोन गर्नु छ भनेर नाम टिपाउनु होला, जन्म साल महिना गति टिपाउनु होला, म तपाईँहरूका फोनहरू रिसिभ गर्छु। नत्र भने तपाईँहरूको फोनहरू गर्नुभयो भने तपाईँ नाम दर्ता छैन भने मैले तपाईँहरूको हेर्दैन, त्यो आफै विचार गर्नु होला। यस्तै भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।